तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछौँ। आज म फेरि पनि तपाईहरुलाई बफ छोयलाको विषयमा देखाउन गइरहेको छु। हजुरहरूले पनि अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ अंकलले चाहिँ बफ छोयला बनाउन एकदम राम्रोसँग चाहिँ मासुलाई पिस पिस काटिराख्नु भएको छ। यसरी काटिसकेपछि हामी चाहिँ आगो बालेर चाहिँ एकदमसँग छोयला चाहिँ हामी पोल्नेछौँ आज। यहाँ बाल्टीमा पनि राखिसक्नु भएको छ। यसरी पिस पिस काटेर राखिसक्नु भएको छ। एकदम राम्रो मासु चाहिँ उहाँले काटिराख्नु भएको छ राम्रोसँग।
उता।
ल, हामीले छोयला चाहिँ पोलेर ल्याएर यहाँ एकदमसँग काट्दैछौँ। उहाँले चाहिँ एकदम राम्रोसँग काट्दै हुनुहुन्छ। उहाँले छोयला बनाउनको निम्ति चाहिँ बाहिर आगोमा एकदम पाक्ने गरी पोलेर पिस पिस पार्दै हुनुहुन्छ उहाँले। अब हामी यसलाई सबै मसलाहरू राखेर छोयला बनाउनेछौँ। हामीले पोलेको मासुलाई टुक्रा पारिसकेका छौँ। अब हामी यसलाई मसलाहरू राखेर एकदम मजासँग चाहिँ हामी यसलाई मोल्नेछौँ र त्यसपछि छोयला तयार हुनेछ। उहाँ अङ्कलले चाहिँ राख्दै हुनुहुन्छ एकदम मसलाहरू के के चाहिने हो सबै राखिराख्नु भएको छ।
ए, अदुवा पनि ठुलो भएन
नुन हाल्नै बाँकी छैन।
मसलाहरू सम्झी सम्झी राखिराख्नु भएको छ उहाँले।
मसला हाल्ने, त्यसपछि अब अदुवा के अरे लसुन हाल्यो,
हरियो खोर्सानी त्यहाँ छ,
यो सबै हाल्ने हो, यो हाल्ने हो। ल हरियो खोर्सानी हाल्यो।
हरियो खोर्सानी,
अब के हाल्ने? लसुन।
ल हरियो लसुन धनियाँ पनि राख्नु भएको छ। ल
अनि यसलाई अब यसरी मोल्ने,
10 किलो मासुको चाहिँ छोयला बनाएका हौँ हामीले चाहिँ, त्यही भएर मसलाहरू पनि ड्यामै हालिराख्नु भएको छ।
अझै बाँकी छ।
खोर्सानी हो भने यहीँ छैन।
यो पनि हाल्ने हो।
हो, त्यो पनि हाल्ने हो।
सबै।
ल यो ठुलो खोर्सानी चाहिँ मजाले हाल्नुपर्छ अरे,
ल ल यसरी हाल्नु पर्दो रहेछ है ठुलो खोर्सानी चाहिँ।
यसरी हाल्नु पर्दो रहेछ। अब नुन हाल्नुभयो। अब लास्टमा चाहिँ नुनको पालो आउँदो रहेछ।
अनि यो डिउ पनि अलिकति राख्नु।
जिउ त राखिँदैन होला भन्ने जस्तो मलाई लागेको छु। ल भयो यो।
उहाँले सम्पूर्ण मसलाहरू चाहिँ हालिसक्नु भएको छ। अब चाहिँ तेल पनि तताएर ल्याउनु भएको छ। मसलाहरू सबै हालिसक्नु भएको छ। अब तेल हालिसकेपछि यसलाई एकदम मजासँग मोल्नेछौँ। ल
ल तेल पनि हालिसक्यो, तेल पनि हाल्यो।
ल तेल हालिसक्नु भएको छ।
यसलाई अब दुई हातले अब यसलाई मुछ्ने कार्यक्रम भइरहेको छ।
अब चाहिँ बिस्तारै बिस्तारै यसलाई एकदम नुन खोर्सानी मसला सबै मासुको चोक्टाभित्र पस्ने गरी मोलिसकेपछि छोयला चाहिँ कम्प्लिट हुनेछ। अब सुरु गर्नुभएको छ उहाँले। उहाँले चाहिँ एकदम मजासँग चाहिँ छोयला मोल्दै हुनुहुन्छ, नुन खोर्सानी भित्र पस्ने गरी एकदम पखाउनु चाहिँ भएन भनिराख्नु भएको छ।
भुइँमा गयो। अनुहार पनि देखाउ न। भुइँमा नपकाऊ।
ल छैला थाप्नु थाप्नु,
है,
अहिले नै अलि भएको छैन होला,
अझै बाँकी नै छ,
आधी घन्टा, आधी घन्टा।
आधी घन्टा लाग्छ।
ल आधी घन्टा मोल्नु पर्ने रहेछ।
ल आधी घन्टा मोल्नु पर्छ अरे। ल
त्यो काँचो मासु पाक्नु पर्यो।
त्यसपछि आधी घन्टा मलेपछि टेस्टी आउँछ।
यसमा हल्का कागती पनि हामीले हालिदिएका छौँ।
एकै ठाउँ नहाल्नु।
कागती राख्यौँ भने एकदम टेस्टी हुन्छ।
टेस्टी।
त्यही भएर हामीले कागती पनि हाल्दैछौँ। धेरै चाहिँ हाल्नु पर्दैन, अलिअलि हल्का हल्का मात्र राख्ने हो।
खानाको योग्य भइसकेको छ है ल।
छोयला चाहिँ एकदमै तयार भइसकेको छ।
एकदम टेस्टी आइसकेको छ।
एकदम मिठो छोयला बनिसकेको छ।
त्यसमा कलर हालेर के के बनाउँछ होइन।
अब चाहिँ छोयला तयार भएर पनि सबैजनालाई दिनुभएको छ।
हामी खाँदैछौँ, एकदम मिठो छ।
छोयला कस्तो लाग्यो तपाईँलाई?
एकदम मिठो, टेस्टी।
ल, एकदमै त्यस्तै छोयला खाँदै हुनुहुन्छ उहाँले। ल।
यम्मी।
एकदमै डिउसँग चाहिँ छोयला खाँदै हुनुहुन्छ। ल, सबैजनाले छोयला खाँदै हुनुहुन्छ। एकदमै स्पेसल मिठो भन्दै खाँदै हुनुहुन्छ उहाँहरू सबैजनाले। थप्पी थप्पी खाँदै हुनुहुन्छ।